नमस्ते। अब आज चाहिँ म यो भिडियोमा प्रोफिट एन्ड लससँग रिलेटेड, खर्चकोसँग रिलेटेड लेजरहरू कसरी क्रिएट गर्न सकिन्छ एम्समा भनेर देखाउन गइरहेको छु। सबैभन्दा पहिले मेनुमा यहाँ मास्टर सेटअपभित्र अकाउन्ट सेटअप छ, यो भित्र GL account PL profit and loss सर्टकटमा menu छ, यसमा क्लिक गर्न पर्यो। यसमा क्लिक गरिसकेपछि अब हामीले यहाँ योभन्दा अगाडि क्रिएट भइसकेको, अलरेडी क्रिएट भइसकेको लेजरको लिस्टहरू देखाउँछ। अब मैले अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ, जिएल एकाउन्ट बिएसमा पनि हामीले अलरेडी भएको लेजरहरू यहाँ देखाउँछ। यसमा केही करेक्सनहरू गर्नुपर्ने आवश्यक छ भनेदेखि चाहिँ यहाँ सर्च पनि धेरै हुँदाखेरि सर्च पनि गर्न सकिन्छ, नत्र यहाँ चाहिँ टिक गरेर के करेक्सन गर्नुपर्ने हो सर्टकट थिचेर हैन, सर्टकट की अल्ट ई पनि थिच्न सक्यो या सिधै एडिटमा पनि थिच्न सक्यो, प्रेस गर्न सक्यो, क्लिक गर्न सक्यो। यसमा अब के चाहिँ करेक्सन गर्नुपर्ने, अब जस्तै अब स्पेलिङहरू मिलेको छैन, कोड चाहिँ एडिट गर्न मिल्दैन। त्यसै गरी अब यहाँ सेटिङमा भनेको एउटा is costing laser भनिन्छ। यो हामीले खोलेको लेजर चाहिँ कस्टिङसँग रिलेटेड, कन्साइनमेन्टको कस्टिङसँग रिलेटेड हो भनेदेखि चाहिँ यहाँ टिक लगाउन सकियो। र यसपछि यहाँ costing method calculation base quantity हो कि भ्यालु हो छुट्याउन सक्यो। अहिले मैले अपडेट गरिनँ। अब नयाँ थप्नु पऱ्यो भने चाहिँ एड गर्ने, यहाँ लेजरको नाम जस्तै अब मैले MISC miscellaneous office expenses भनेर टाइप गरेँ। यहाँ इन्टर या ट्याब दुवै गर्न सकिन्छ। कोड यसले आफैले दिन्छ र तपाईँले आफ्नै कोड सेट गर्नु छ भनेदेखि कोड यसलाई हटाएर टाइप पनि गर्न सकिन्छ। ग्रुपको कुन ग्रुपमा अन्तर्गत पर्छ यो चाहिँ चुज गर्न सकिन्छ। मैले अहिले राखेँ। अब यो is costing laser भनेको चाहिँ यो जुन खर्च छ यो खर्च चाहिँ डेबिट हुँदाखेरि यो कुन कन्साइनमेन्टको हो, कुन कन्साइनमेन्टसँग रिलेटेड हो र स्टकको भ्यालु पनि इफेक्ट गर्नु छ भनेदेखि चाहिँ यहाँ is costing टिक लगाउने, नभए परेन। यसलाई मैले क्रिएट गरेँ, यस गरेँ पिएल क्रिएटेड भनौँ। त्यसै गरी फेरि अब मैले अर्को एउटा MISC custom expense custom related कुनै ल इसिएस भनौँ होइन, एक्साइज ड्युटी भन्नु भयो, एक्साइज ड्युटी यदि अलरेडी छ भने उसले यहाँनिर यसरी अलरेडी एक्जिस्ट भन्छ। अब मैले यहाँ ड्यास गरेर इम्पोर्ट रिलेटेड भन्न यसरी खोल्न सक्छु। यसरी यहाँ enter tab name is available भन्यो, कोड दियो र यसलाई मैले पर्चेज अन्तर्गत राखेँ, पर्चेज अन्तर्गत राखेँ, is costing laser टिक गरेँ र भ्यालु भने क्वान्टिटी अन्तर्गत लाग्ने हो भने पर पिसमा या युनिटमा लाग्ने छ भने चाहिँ क्वान्टिटी पनि सेट गर्न सकिन्छ, नभए भ्यालुको विशेष हो भने भ्यालुमा राख्न सकिन्छ। यसरी क्रिएट गरेँ। अब बाँकी कुरो त सबै सेम नै हुन्छ। मैले एउटा मेनुमा भनिसकेपछि बाँकी सबैमा अब हामीलाई बल्कमा क्रिएट गर्नु छ भने एक्सेलबाट अपलोड गर्नु छ भनेदेखि यहाँबाट बल्क अपडेट गर्न सकिन्छ। यहाँ डाउनलोड एक्सेल टेम्प्लेट भनेको छ, यो फर्मेट हो, डाउनलोड गरेँ, त्यहाँ भर्नु पर्यो त्यो फर्मेटमा र यहाँनिर अपलोड गरेर बल्कमा एकैचोटि पनि क्रिएट गर्न सकिन्छ। यति नै हो। अरू त अब लिस्टलाई एक्सेलमा लानु पऱ्यो भने एक्सेलमा, पिडिएफमा लानु पिडिएफमा, यहाँनिर कोलममा अरू चिजहरू पनि छन् होइन, त्यसलाई टिक गऱ्यो भनेदेखि कोलममा डिस्प्ले हुने हो, नभए हुन्न। यो भिडियोमा यति मात्रै गरौँ होला। धन्यवाद।